नमस्ते। शिक्षक सेवा आयोगको तयारीमा बसिराख्नुभएका सम्पूर्ण परीक्षार्थीहरूलाई हार्दिक शुभकामना। हामी आज शिक्षक सेवा आयोगको तयारी कसरी गर्ने, यसका लागि के के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ र सफलताका लागि के के गर्न सकिन्छ भन्ने बारेमा छोटो परिचर्चा गर्नेछौँ। यहाँलाई थाहै छ, शिक्षक सेवा आयोगमा दुई प्रकारका प्रश्नहरू रहेका छन्। अब्जेक्टिभ जसलाई भनिन्छ, अब्जेक्टिभ टाइप क्वेसन, जसलाई हामी वस्तुगत प्रश्नहरू भन्छौँ, जसमा 40 प्रश्नहरू रहनेछन् र त्यसको अङ्कभार पनि 40 रहनेछ। 40 नम्बरको अङ्कभार रहेको वस्तुगत प्रश्नहरूमा प्रत्येक प्रश्नको उत्तर दिए बापत एक अङ्क हामीले प्राप्त गर्नेछौँ र गलत उत्तर बापत कुनै पनि अङ्क प्राप्त हुने छैन। त्यसका कारण यसमा बढीभन्दा बढी प्रश्नहरूको उत्तर दिन सक्नु या सकेसम्म सम्पूर्ण प्रश्नहरूको उत्तर दिन सक्नु सबैभन्दा राम्रो रहनेछ। र त्यसपछि अर्को पाटो रहेको छ विषयगत प्रश्नहरूको, जसमा प्रत्येक विषयका लागि, प्रत्येक तहका लागि फरक फरक तरिकाले या पाठ्यक्रम अनुसारले प्रश्नहरू छुट्याएका छन् र त्यसमा सामान्यतया 6वटा प्रश्नहरू रहनेछन् र प्रत्येक प्रश्नको अङ्कभार 10 रहनेछ। अब चर्चा गरौँ वस्तुगत प्रश्नको हकमा के गर्ने भनेर। वस्तुगत प्रश्नको तयारी गर्नका लागि ध्यान दिनुपर्ने कुरा के छ भने, बजारमा धेरै किसिमका पाठ्य सामग्रीहरू उपलब्ध छन् र सबै किसिमका पाठ्य सामग्रीहरू त्यत्तिकै उपयोगी र त्यत्तिकै काम लाग्ने खालका छन्, तर तिनीहरू भनेका अन्तिम र प्रमाणिक सामग्री भने होइनन्। सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने, यदि सामान्य हामीले संविधानबाट, नेपालको संविधानबाट तयारी गर्नुपर्ने छ भने, यदि हामीलाई कुनै दुविधा हुन्छ, त्यसमा हामीले किनेको पाठ्य सामग्रीमा कुनै दुविधा छ भने त्यो दुविधालाई अन्त्य गर्ने एकमात्र स्रोत भनेको नेपालको संविधान हो या नेपालको संविधानको आधिकारिक प्रति हो। त्यसलाई हेर्ने भनेको हामीले त्यसलाई अन्य सहायक सामग्रीहरूमा हेर्नुभन्दा पनि नेपालको संविधानमै हेरेर पुष्टि गर्नु सबभन्दा बुद्धिमानी रहन्छ। त्यस्तै गरेर यदि हामीलाई शिक्षा ऐन या नियमावलीहरू सम्बन्धी कुनै स्थानमा हामीलाई यदि शङ्का उपशङ्का हुन्छन् भने त्यसका लागि पनि हामीले ती तत्त सामग्रीहरूमा हेरेर त्यसलाई त्यो हाम्रो दुविधाहरूलाई हामीले शान्त पार्नु उचित रहन्छ। त्यसपछि अर्को प्रश्न, अर्को त्यसमा प्रश्नहरू जस्तो हाम्रो सिकाइ, शिक्षण सिकाइ सम्बन्धी पाटो छ, त्यसबाट पनि पाटो पनि धेरै प्रश्नहरू रहेका छन् र त्यसबाट धेरै विद्यार्थीहरू जसले यस परीक्षाको लागि जसले तयारी गरिराख्नु भएको छ, उहाँहरूले शिक्षा संकायको अध्ययन गर्नुभएको छ र शिक्षा संकायको अध्ययन गर्ने विद्यार्थीहरूले जुन आफ्ना आधिकारिक पाठ्यपुस्तकहरू पढ्नु भएको थियो तिनीहरूलाई एकपल्ट फेरि दोहोऱ्याएर हेर्नु उचित रहन्छ। किनभने सिकाइ सम्बन्धी होस् कुरा होस् या मनोविज्ञान सम्बन्धी, बाल मनोविज्ञान सम्बन्धी कुरा होस् या बाल विकास सम्बन्धी कुरा होस्, तिनीहरूको सबभन्दा आधिकारिक स्रोत भनेको तिनै पुस्तकहरू हुन् जुन हामीले यसभन्दा अगाडि पढिसकेका छौँ। र सबभन्दा राम्रो के हुन्छ भने हामीले प्रत्येक प्रश्नको उत्तर दिने पूर्ण रूपमा हामीले कोसिस गर्नु पर्यो। यदि प्रत्येक प्रश्नको उत्तर दिन सकिन भने के गर्ने? यसका लागि एउटा मलाई लाग्छ, एउटा म व्यक्तिगत रूपमा एउटा सल्लाह दिन के चाहन्छु भने, अहिलेसम्म शिक्षक सेवा आयोगले पेनल्टी फर गेसिङ जसलाई भनिन्छ या अनुमान लगाए बापत दिने दण्डको व्यवस्था गरेको छैन। अर्थात् यदि हामीले अनुमानित रूपले गलत उत्तरमा यदि रेजा लगाउँछौँ भने त्यस बापत कुनै पनि प्रकारको अङ्क काटिँदैन। यो भनेको एक किसिमको फाइदा पनि हो, किनभने मानौ हामीले 30वटा प्रश्नको उत्तर दिन सक्यौँ र बाँकी 10वटा प्रश्नको उत्तर हामीलाई थाहा भएन भने सकेसम्म त हामीले आफूले पढेको कुराहरूलाई सम्झिने कोसिस गर्ने, हामीसँग त्यो रहेको निर्धारित समयभित्र सम्झिने कोसिस गर्ने र त्यसको सही उत्तर दिने कोसिस गर्ने। यदि त्यसपछि पनि यदि यो सम्भव रहेन भने एउटा अन्तिम विकल्पको रूपमा हामीले आफूलाई लागेको प्रश्नमा रेजा लगाउन सक्छौँ। यसको एउटा फाइदा के रहेको छ भने हामीले दिएको प्रश्नहरू संयोगले सही हुन सक्छन्, सही हुन्छन् भन्ने होइन, संयोगले सही हुन सक्छन्। र यदि हामीले दिएका प्रश्नहरू गलत रहेछन् भने पनि शिक्षक सेवा आयोगको जुन परीक्षा छ त्यसको मौजुदा व्यवस्था अनुसार त्यसबाट हामीलाई कुनै पनि प्रकारको अङ्कहरू काटिने छैनन्। त्यसैले ध्यान दिनुपर्ने कुरा के हो भने वस्तुगत प्रश्नको तयारी गर्दाखेरि।